संसदमा कांग्रेसद्वारा गृहमन्त्री रवि लामिछाने विरुद्ध योजनाबद्ध हमला। गृहमन्त्रीले प्रहरीमा हस्तक्षेप गरेको अर्जुन नरसिंह केसीको आरोप। भ्रष्टाचार मुक्त समाज बनाउने नारा खोइ भन्दै उदय शमशेर राणाको प्रश्न। तीन ठूला फाइल खोल्ने मुटु नभएको भन्दै हृदय राम थानीको कटाक्ष। एनजीओको खाजा संसदीय समितिसम्म पुगेको घटनाको रन्को अझै चल्दै। अनुमति बिना गैर सरकारी संस्थाको सहयोग नलिन प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको निर्देशन। काठमाडौँ महानगरपालिका 8 तिलगंगा B13 आवास क्षेत्रका अधिग्रहण भएका संरचना हटाउने पशुपति क्षेत्र विकास कोषको निर्णय। मुआब्जा वितरण दिँदा समेत खाली नभएकाले एक्सनमा उत्रिन लागेको कोषको प्रस्तुति। कबाडी व्यवसायीको संगठनद्वारा आज पनि राजधानीमा प्रदर्शन। काठमाडौँ महानगरका मेयरको कार्यशैली तानाशाही रहेको भन्दै महानगर कार्यालय घेराउ गर्दै बालेनको राजीनामा माग। बजेटको बहसमा राप्रपाका सांसदको कडा प्रस्तुति। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले च्याते भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका। ज्ञानेन्द्र शाहीद्वारा कर्णालीलाई बजेट नचाहिने भन्दै बजेट पुस्तिका अर्थमन्त्रीलाई फिर्ता। अवैध लागु औषध खैरो हिरोइन सहित दुईजना पक्राउ। पक्राउ पर्नेमा बर्दियाका 30 वर्षीय विजय गुप्ता र कैलालीका 43 वर्षीय टङ्कबहादुर शाही रहेको प्रहरीको भनाई। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिको काम अघि बढ्दै 20वटा समस्याग्रस्त सहकारीका सन्दर्भमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष र सदस्य सचिवले लिखित प्रतिवेदन बुझाइसकेको जानकारी। शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेरै छाड्ने शिक्षा मन्त्री सुमना श्रेष्ठको अठोट। अहिलेसम्म 825 जना शिक्षकहरूले राजनीतिक दलको सदस्यता त्याग गरेको दावी। मंगलबार शेयर बजार सूचक नेप्सेमा भारी गिरावट। बजार करिब 19 अङ्कले घट्दा 4 अर्ब माथिको कारोबार। 198 कम्पनी सेयर मूल्य घट्यो। चीनलाई रसियाबाट टाढा बनाउने शक्ति राष्ट्रको चाहना। रसियालाई सघाउने चीनको नीति महँगो साबित हुने नेटो प्रमुख जेन्स स्टोल्टनबर्गको चेतावनी। अटेर गरे त्यसको परिणाम भोग्न तयार रहन धम्की। आप्रवासीलाई सहज हुने कानून ल्याउने अमेरिकी राष्ट्रपति जो बाइडनको तयारी। अमेरिकी नागरिकसँग विवाह गरेका हजारौं कागजातविहीन आप्रवासीलाई सहुलियत दिने खालको कार्यक्रम ल्याउन लागेको खुलासा। दुई स्थानमा चुनाव जितेका राहुल गान्धीले वायनाड छोड्ने तय। राहुलले छोडेको क्षेत्रमा बहिनी प्रियंका गान्धीलाई उम्मेद्वार बनाउने निश्चित।